घाम पानी मिल्दैन हो।
त्यही त,
पानी गर्दाखेरि।
अब साग त निकाल्ने बेला भएछ नि होइन,
अब लगभग हुन लाग्यो।
पहिलो लट।
पहिलो भयो। सदरमा कामै हो।
साग त कति मजाले फस्टाएछ नि,
मजाको भइरहेछ।
टिप्न लाग्नुभएको।
टिप्न थालेको। अब चाहिँ सुरु गर्न लागेको छ नि। पानीले झरी अहिले त के हिउँ आएको आइ गर्छ।
यता पनि हिउँ झरो,
झरो नि
सागलाई त केही असर गर्दैन अरे नि उसले।
गर्दैन होला, त्यत्रो असर गर्ने गरी आएन।
कसरी यो केजीको त कि मुठाको चाहिँ हुन्छ यो चाहिँ?
यो मुठा हुन्छ कसरी यतिखेर अलिक भाउ लागेकै छैन, कसरी छ पनि थाहै छैन।
8-10 रुपियाँ होला नि।
सिधुवा लग्दिनँ, यहीँ यहाँ तल व्यापारी आउनुहुन्छ,
ए गाडी आउँछ नि त्यहाँबाट त।
गाडी आउँछ अनि गाडीले लान्छ।
कति भयो लाउनु भएको यो साग चाहिँ?
यो साग लगाएको 2 महिना जस्तो भयो होला।
यो बेलामा पो रोपेको
मङ्सिरमा
भयो नि, ठुलो भयो। सबै हिलो भयो त, हिलो भन्नु हुँदैन।
हुँदैन होला हौ हिरो।
कस्तो काली दह आएछ हौ साँच्ची नै।
लागेछ दिदी, लागेछ। अनि हुनु हुँदैन त अनि।
म त साग टिप्न, ए साग टिप्न अरे, ऊ मकै रोप्न गएको।
अनि भाइहरूलाई खाजा
के खाजा पकाउनु?
एउटा गएर टिप्ने, दुई तिनवटा टिप्ने होइन न, कति नै छ र।
कति नै छ र है।
साग तपाईँ कहाँ गएर आउनुभएको? राम्रो भयो
माइत गएर आएको त हौ। अनि अस्ति कहिले गएको थिएँ, शुक्रबार।
आज। टोपी खोल्नु त कपाल पनि यस्तै बनाएको रहेछ। होइन खोल्नु त मेरो हात राम्रो छ नि।
जाडो हुन्छ।
के कपालमा रातो लगाएको रहेछ क्या।
नेनु लगाएको छ अनि
सबै खुइल्याएर म चाहिँ जान्छु आज टिपिनँ।
तिमी त डर देखिँदो रहेछ। जाऊ जाऊ, बिरामी निको भएको छैन भने त। ऊ नानुका त भक्कै सुत्यो हौ।
कतिदेखिको अनि ए भातलो हुँदो रहेछ र पो उयो।
मान्छे त झरीमा त माइत गएर पो आएछ नि त।
माइत गएछ दिदी।
अनि के कोसेली ल्याउनु भयो?
कोसेली त ल्याएकै थिएन त्यति त्यति। अनि यहाँ
तपाईँलाई यो भनेर खाँदै
त्यो खै को व्यापारीलाई, रिङ्गे भाइको व्यापारीलाई होला।
कसरी अरे माइली?
कसरी त थाहा छैन होला नि, 8-9 रुपियाँ। एक दिन हुन्छ भन्नुभएको, चल्ला हो नि त साग।
फागुन लाग्दा चल्छ, 15तिर माथिबाट ताना दुनियाँ आउँछन्।
त्यही नै हो, कहिले आयो त?
1600। हजुर
हिउँ त परार आएन,
परेको हो।
कोरा आएन। अहिले त यति यति आएछ नि।
खोइ यस्तै दिन हो भने त साह्रै छ है अहिले त।
गाह्रो छ।
दिने त उग्रिँदैन, दिन उग्रे त त्यो पो साग पनि आउँछ, व्यापारी नै बढ्छन्।
सुनपातीलाई त निकै जेल लाग्ने त।
यत्रो हिउँ परेपछि त उग्रिनु नि अब त।
रोप्या आउनु है।
हात्ती त रोप्नु
रोप्ने आइरहेको अलिक पछि आउँथ्यो नि त।
पर्छ होला नि।
राति किन्न खर्नु अरे
खदिल्न
हो त बोटाउँछन् अरे, खर्नु नि हुँदैन अरे।
जताततै हिँड्नु त्यस्तो बनाउनु। नारायण अङ्कल बुढीलाई त्यसो भए
ए
घाँस लिएर गएको।
साग टिप्ने नि सुरु आजै हो, आजै आइपुग्नु भयो नि।
यहाँको भन्नुभएको होला नि।
ए यहाँको त होइन,
यहाँ आज हो।
तिमीहरूले पनि दिइसक्यौ र हौ?
हामीले दिएन आन्टीहरूको पर।
ए
हाम्रो त खोइ बिरुवै छ, पछि चोइदिनुहुन्छ र दिदी।
अँ हो त्यस्तै छ हौ हाम्रो पनि। त्यो एकचोटि टिपेको कतिचोटि टिपे जस्तो यत्रो लिँडेन लिँडे
साँच्चै
अँ माथिल्लो घरमा भर्खर सर्दैछ।
कस्तो मजाले घाम लागिरहेको छ बिहान त, उग्रिने रहेछ हामीको त।
कस्तो नै होला जस्तै भएर
त्यही मजाले घाम लागेको देखेर अङ्कलले साग टिप्ने भन्नुभएको ल दिउँसो यस्तो भयो
चाँडो रे मलाई त यस्तो भएर भन्दै थियो बस्यो।
बस्नु त हुन्छ। अनि म खोइ हाम्रो नानीले हिउँ खेल्न जाने बोलाउँदैछ मम्मी भन्यो कि, अनि जानु हुँदैन यस्तोमा हिउँ खेल्न भने मैले। अनि भोलितिर आउँदाखेरि अनि हिउँ खेल्दा यस्तो यस्तो भयो। पहिलेको छोरी अरे त्यतै बसन्तपुर मुसाङ खेलिदिएको छ अरे कि, अनि छोरा चाहिँ त्यो अरे बिचरा आमा रोगी अरे, आमा बाउ चाहिँ यसले मलाई उछिन्छे भन्दै भन्थे।
यस्तो चिसोमा।
अहिले बाउ नै मरे, अनि काम गर्न नसकेर सबैले बोक्दै लाँदै थलामा राख्दै गरेको छ गरे भन्थे अघि बाटो। यहाँको भन्नुभएको होला नि।
ए यहाँको त होइन,
यहाँ आज हो।
तिमीहरूले पनि दिइसक्यौ र हौ?
हामीले दिएन आन्टीहरूको पर।
ए
हाम्रो त खोइ बिरुवै छ, पछि चोइदिनुहुन्छ र दिदी।
अँ हो त्यस्तै छ।